हेलो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने गगन थापा बाख्रा चोरको भिडियो हेर्नुहोला हैन। तपाईहरूलाई के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ बाख्राले जिस्कायो अरे क्या, त्यही भएर एकैछिन यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा राख्ने।
एउटा बाख्रा पछि पछि आएको है आएको है आएको है हिँडिरहेको हुन्छ नि त्यो, अनि जिस्काएको हो कि भने जस्तो कि।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
र गगन थापा दाजुलाई म के भन्न चाहन्छु भने मैले भनेको होइन यो बाख्रा चोर तपाईँकै मुखबाट सुन्यो, बाख्राले मलाई जिस्काइराख्यो अनि त्यही भएर मैले आफैले लगेको भनेर चाहिँ भन्नुभएको छ। र हजुरलाई म के भन्न चाहन्छु भने यदि बाख्रै चोर्नु छ भने हाम्रो गाउँतिर गएर पनि यसो चराउन लगेको बेलामा उठाएर ल्याउँदा पनि हुन्छ। अब कम्तीमा पनि एउटा घरमा 20-25वटा 30-35वटा हुन्छ हाम्रोतिर, अनि 10वटा घरमा उठाउनु भयो भने त लगभग 400-500 त हुन्छन्। त्यही भएर तपाईँलाई म अब त्यही जानकारी दिन्छु होइन। र तपाईँले जुन कुराहरू गर्नुहुन्छ पार्टीमा, र तपाईँलाई म सम्मान पनि गर्छु र तपाईँलाई म र खासै हजुरको मैले भाषण पनि खासै सुनेको पनि छैन, मैले दुई चारवटा कुराहरू सुनेको भएको कारणले चाहिँ तपाईँलाई मैले भिडियो बनाउन त भनेर तपाईँको बारेमा बनाएको हो, माइन्ड नगर्नु होला। र जति पनि पुराना दलहरू छन्, पुराना पार्टीहरू छन्, त्यही बेस जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ अहिले चाहिँ, किनभने पहिलेको सरकारले र अहिलेको सरकार धेरै अन्तर रहेछ के। पहिलेको सरकारले केही कुरा जनताको सुन्थ्यो भने अनि यी बाख्रा चाहिँ कहाँबाट चोरेर ल्याउनु भएको नि, पुरै बाख्रा डोर्याइराख्नु भएको छ, कहाँबाट चोरेर ल्याउनु भयो बाख्रा चाहिँ? र यो मैले भनेको होइन, फेरि तपाईँलाई धेरै नेपाली जनताले चाहिँ भनेका छन् र त्यही भएर मैले पनि भनेको हो होइन। माइन्ड नगर्नु होला दाजु, अब बाख्रा चोर दाजु भन्न नमिल्ने, गगन थापा दाजु होइन। र म के भन्दै थिएँ भने तपाईँहरू बरु अलिकति तपाईँहरूको भाषण सुने थिएन मैले, तर पुरानो सरकार भनेपछि अलिकति अब हल्ला सुनेको थिएँ पार्टीमा, अब यो पार्टीमा चाहिँ यो मान्छे छ भन्ने कुराहरू अलिकति अनुभव भएको थियो होइन। त्यही भएको कारणले तपाईँ काङ्ग्रेसको हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। त्यही भएको कारणले तपाईँलाई हामीले खासै मैले चाहिँ पहिलाका सरकारहरूलाई खासै मैले चाहिँ अहिले चिनेको पनि थिइनँ। अहिले अब जुन नयाँ सरकार आइसकेपछि कुन पार्टीका को मान्छे भन्ने कुरा अहिले भर्खर थाहा हुँदैछ। त्यही भएको कारणले अहिलेको नयाँ सरकारलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरू केही काम गर्न सक्नु भएन, तपाईँहरू एकदमै नामर्द हुनुहुँदो रहेछ र तपाईँहरू जनताको पैसा लुट्नको लागि र जनतालाई रुवाउनको लागि तपाईँहरू आउनुभएको रहेछ। र तपाईँहरूले गरेको कामले अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने अहिले धेरै पहिलेको सरकारभन्दा पनि गए गुज्रेको सरकार चाहिँ अहिलेको भयो क्या। र म अहिलेको सरकार सुशीला कार्की र ओम प्रकाश अर्याल, अब कुलमान घिसिङलाई पनि भन्छु, र अर्को हाम्रो महावीर सर हुनुहुन्छ, उहाँलाई त खासै त्यो भन्ने आवश्यक पनि छैन र उहाँलाई एउटा किताब बेचिराखेको मान्छेलाई ल्याएर मन्त्री बनाइदिइसकेपछि उहाँले गर्ने काम कर्तव्य गरिराख्नु भएको छ, उहाँलाई म केही पनि भन्दिनँ। तर सुशीला कार्की, कुलमान घिसिङ र ओमप्रकाश अर्याल अनि जगदीश खरेल पत्रकार थिए पहिला, तर अहिले जुन मान्छेले इन्टरभ्यू लिएर 3 दिनमा 5 दिनमा भ्रष्टाचार रोक्छु, रोक्न सकिन्छ भन्ने मान्छे अहिले गाडीबाट ओर्लिनको लागि सलाम नगरिकन त्यो मान्छे तल ओर्लिँदैन भने अनि जनताले आश गर्ने किन? जनताले आश गरेर केही काम छैन। र हाम्रा यी जनताहरू पनि जुन मान्छेले गर्छु भन्दाखेरि त्यो मान्छेलाई दिँदैनन्, जुन मान्छे नगर्ने खालको छ त्यो मान्छेलाई चाहिँ नयाँ पद दिने, कहाँ कहाँबाट बाटोबाट उठाएर ल्याएर मन्त्री बनाउने त्यस्तो गरिरहेको छ। त्यही भएको कारणले हाम्रो देशमा आलु पाँडेहरू, आलु दिमागमा चाहिँ आलु भएका मान्छे धेरै छन्। त्यही भएर हाम्रो देशमा कहिल्यै पनि विकास हुन सक्दैन र विकास हुँदैन पनि। यति कुरा ख्याल गर्नुहोला र बुझिराख्नुहोला सबैजनाले। र यो म ठोकुवाका साथ भनिदिन्छु कि यदि हाम्रो देश बनेछ भनेदेखि हाम्रो पालामा थाहा छैन, आउने पुस्तामा बन्यो भने त्यो भगवान जानुन्, अब हामी त रहँदैनौँ होला होइन। तर हामी रहन्जेल चाहिँ यो पुस्ताले, यो सरकारले हामीलाई देशमै रोजगारी दिन्छ, देशमै जागिर दिन्छ सानो भनेर सोच्ने वातावरण छैन। र जति पनि नेपाल सरकार र दुई चारजना नेपालका मान्छेहरू छन्, जब त्यो विदेशमा गएका मान्छेले चाहिँ हामीलाई यस्तो भने, हामीलाई सामाजिक सञ्जालमा यस्तो गरे भनेर भन्नुभन्दा पनि राम्रो काम गर्नुहोस्, राम्रो काम देखाउनुहोस्। अहिलेका मन्त्रीहरूलाई म यसो हेर्छु क्या, अहिलेका मन्त्रीहरू जबसम्म आर्मीले पुलिसले सलाम गरेको हुँदैन तबसम्म त्यो तल भुइँमा पाइलो नटेक्नु पर्ने अरे। के चाहिँ हो कि यो जुन पत्रकार हुँदा हुँदै मन्त्रीमा गइसकेपछि त्यो मान्छेको अलिकति बोल्ने हरेक कुरा चेन्ज हुँदो रहेछ के। त्यही भएर म अहिलेका मन्त्रीहरू सबैजनालाई के म के भन्न चाहन्छु भने राम्रो काम गर्नुहोस्, राम्रो चुनाव गराउनुहोस् भन्न चाहन्छु। र अरू बाँकी कुरा फेरि हजुरहरूलाई अर्को भिडियोमा भन्न आउनेछु। र मलाई चित्त नबुझेको कुरा म बोल्न पाउनुपर्छ र सधैँभरि म बोली नै राख्छु र राम्रो काम गर्ने मान्छेलाई सधैँभरि मेरो साथ छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।